प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र सचिवलाई आपसमा समन्वय गरी काम गर्न निर्देशन दिँदै आएका छन्, तर उनले नेतृत्व गरेको कार्यालय नै समन्वय गर्न चुकेको पाइएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले समन्वय गर्न नसकेकाले नीति कार्यक्रम र बजेट कार्यान्वयनमा त समस्या देखिएको छ नै, सर्वोच्च अदालतको फैसला समेत कार्यान्वयन हुन सकेको छैन।
फेवातालको जग्गा अतिक्रमण सम्बन्धी रिटमा सर्वोच्च अदालतले 2075 वैशाख 16 गते विभिन्न मन्त्रालयलाई जिम्मेवारी तोकेर अतिक्रमित जग्गा फिर्ता ल्याउन सरकारका नाममा परमादेश जारी गरेको थियो। 6 महिनाभित्र तालको किनाराबाट 65 मिटर भित्र बनेका घर, होटल लगायत स्थायी र अस्थायी संरचना हटाउन परमादेश जारी गरेकोमा सरकारले 14 महिनापछि बल्ल अध्ययन गर्न कार्यदल बनायो। कार्यदलले साउन अन्तिममा कार्यान्वयन योजना सहितको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा बुझाए पनि कार्यालयले अहिलेसम्म प्रतिवेदनमाथि कुनै निर्णय गरेको छैन। यो एउटा उदाहरण हो। समन्वय अभावमा नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा समेत गम्भीर समस्या देखिएका छन्। कृषिजन्य उत्पादन बढाउने 17वटा कार्यक्रम कृषि मन्त्रालय अन्तर्गत छन्। जडीबुटी उत्पादन र प्रशोधन गर्ने जिम्मेवारी वन मन्त्रालयलाई दिएको छ। यी दुवै मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने उत्पादनको बजार व्यवस्थापन र प्रवर्धनको काम उद्योग मन्त्रालयको जिम्मामा छ। तर यी मन्त्रालयबीच प्रभावकारी समन्वय नभएको असर कार्यक्रम कार्यान्वयनमा परिरहेको छ। अन्तर मन्त्रालय समन्वय नभएकाले सरकार नै प्रभावहीन देखिएको छ।
हाम्रो विगतको लिगेसी जुन हाम्रो कार्य संस्कृतिमा परिवर्तन चाहिँ जति हुनुपर्थ्यो हुन नसकेको एउटा कुरा हो। अर्को चाहिँ हरेक निकायले अधिकार मेरो तहसम्म आफूले राख्न खोज्ने कुरा हो कि आफैले काम गर्ने कि अर्काद्वारा गराउने अथवा कम्पिटेन्ट अथोरिटीबाट काम गराउने भन्ने चाहिँ अन्यलता भएको कारणले र त्यसलाई छुट्याउन नसकेको एउटा कारण हो। अर्को कारण चाहिँ प्रयोग गरिरहेको अधिकार दिन चाहिँ कसैले पनि चाहँदैन। तैपनि के हो भने यस्तो कुराहरू समन्वय गर्ने त विभिन्न मेकानिजमहरू थिए विगतमा।
राष्ट्रिय गौरवका र प्राथमिकता प्राप्त आयोजना कुन मन्त्रालयले कार्यान्वयन गर्ने भन्ने स्पष्ट उल्लेख भए पनि काम गर्न अन्तर मन्त्रालय समन्वय अनिवार्य हुन्छ। समन्वयकै अभावमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा रुख कटानको निर्णय हुन सकेको छैन। विकास बजेट निकै न्यून खर्च हुनुमा समन्वय अभाव मुख्य समस्याका रूपमा रहेको योजना तर्जुमामा भूमिका रहिसकेकाहरूको अनुभव छ।
अनुगमनको कुराहरू छ, हामी अनुगमन त भन्छौँ तर अनुगमनले केही नै खासै प्रभाव पारेको देखिँदैन। समन्वयको कुरा त्यस्तै छ। हामीले काठमाडौँको बाटोघाटो हेऱ्यौँ भने सबैभन्दा ठुलो समस्या समन्वयको देखिन्छ। त्यसैले यी कुराहरू चाहिँ एकदम बेसिक हुन्, फाउन्डेसन हुन्, होइन। यी कुराहरू हामीले गऱ्यौँ भने के लाग्छ भने मैले जनताहरूलाई दिएको सपना पुरा पनि हुन्छ र यो धेरै डिफ्रेन्सहरू पनि आउँदैन बजेटमा। हामीले बजेट बनाउँदाखेरि र अन्तिम अवस्थामा जुन अहिले धेरै फरक आउने भइरहेछ देखिएको छ, त्यो हुँदैन, त्यो कम हुन्छ।
प्रधानमन्त्री स्वयंले सरकारको प्रभावकारिता कम देखिनुमा समन्वय अभाव देखाउँदै आएका छन्। त्यसका बावजुद पनि अन्तर मन्त्रालय समन्वय हुन सकिरहेको छैन। न त समन्वयमा व्यवस्था गर्नेलाई जिम्मेवार बनाउन ठोस कदम नै चालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।